Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार, मानवीय र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनौँ यसै समयमा प्रस्तुत गर्दै एउटै बसाइमा यहाँहरूलाई विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
आधुनिक सुविधा सम्पन्न डिलक्स बस मार्फत यात्रुलाई सेवा दिन पोखरा जगदम्बा ट्राभल्सले काठमाडौँबाट पोखरा र पोखराबाट काठमाडौँ दैनिक बस सेवा सुरु गरेको छ। दैनिक यात्रा गर्ने यात्रु तथा पर्यटकलाई लक्षित गरी काठमाडौँ पोखरा रुटमा पोखरा जगदम्बा ट्राभल्स प्रणालीले सञ्चालनमा ल्याएको अति विशिष्ट डिलक्स बसको समुद्घाटन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष डोलनाथ खनालले गर्नुभएको थियो। डिलक्स बस सेवा उद्घाटन समारोहमा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष डोलनाथ खनालले यातायात क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण नै फरक भएको अवस्थामा समेत निजी क्षेत्रले लगानी गरेर सुविधा सम्पन्न डिलक्स बस सञ्चालनमा ल्याएको बताउनुभयो।
निजी क्षेत्रबाट सञ्चालन गरेका विशेष गरेर यातायात क्षेत्रका व्यवसायी मजदुरहरूलाई अपमान हुने ढङ्गबाट प्रेषित गर्ने, सरकारका कहीँ कतै व्यक्तिहरूले यसलाई कमजोर बनाउने र यसलाई विभिन्न लान्छना लाउने यस्तो परिस्थितिमा, यस्तो एउटा विशेष परिस्थितिमा पृथ्वी राजमार्गबाट समन्वय गरी जुन जगदम्बा ग्रुपले जसरी यो निजी क्षेत्रले नेपालको यातायात क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने प्रमाणित गराउनु भएको छ।
पृथ्वी राजमार्ग बस सञ्चालक समितिद्वारा सञ्चालन भएको पोखरा जगदम्बा ट्राभल्सले उक्त अत्याधुनिक सुविधा सम्पन्न बस सेवा नेपालीहरूको महान पर्व विजयादशमीको अवसरमा सञ्चालनमा ल्याएको हो। सञ्चालनमा आएको डिलक्स बस नेपालकै नमुनाको रूपमा पहिलो सवारी साधन भएको महासंघका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल बताउनुहुन्छ।
यातायात क्षेत्रको नयाँ चिजहरूको सुरुवात गर्नुभएको छ। त्यसले गर्दा समग्र हामी यातायात महासंघ लगायतका देशभरिका यातायात व्यवसायहरूलाई गौरवको विषय बनेको छ, किनभने निजी क्षेत्रले मात्रै यी नयाँ चिजहरू गर्न सक्छ भन्ने कुरो प्रमाणित गरिदिनु भएको छ। पोखराबाट विभिन्न क्षेत्रमा विभिन्न उच्च स्तरीय सवारी साधन चलाउँदै यहाँसम्म आउने क्रममा आज नेपालकै नमुनाको रूपमा पहिलो सवारी साधन जो उच्च स्तरीय सवारी साधन छ, त्यसले नेपाली जनतालाई सेवा दिने र राजधानी र पर्यटकीय क्षेत्र नेपालको पोखरा जोड्ने काममा जुन आजबाट सुरुवात गर्नुभयो, यसले धेरै आम व्यवसायको एउटा गर्वको विषय बनाएको छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सडक पूर्वाधार र यातायात क्षेत्र नेपालको आर्थिक सामाजिक विकासमा कोसेढुङ्गा मानिए पनि निजी क्षेत्रले सुविधा सम्पन्न बस सेवा सञ्चालन गरे पनि सडकको अवस्था कमजोर भएकाले सडक निर्माणमा ध्यान दिन सरकार समक्ष आग्रह गर्नुभयो।
यो मुलुकको सडक ठिक छ कि छैन, सडकको विषयको कुरा उठान यो मुलुकका यातायात व्यवसायीले गरिरहेका छन्। यस्ता किसिमका गाडी, सुविधा सम्पन्न गाडी आज प्लेनमा के भन्छ टोयलेट र बाथरुम छ भने आज यो सवारी साधनमा जो सडकबाट गुड्ने गाडी आज कलङ्की र मुगलिनको के भन्छ कलङ्की र नौबिसे के नागदुवाको बाटो उठान गरेको छ, मुगलिन नौबिसेको बाटो उठान गरेको छ, मुगलिन नारायणघाटको बाटो उठान गरेको छ। यस्ता सवारी साधन के भन्छ ल्याइरहेका यातायात व्यवसायको लगानीमा यो सडकहरू ठिक छन् कि छैनन् भन्ने कुराको प्रश्न पनि म राज्य पक्षमा के भन्छ अनुरोध गर्न चाहन्छु।
पोखरा जगदम्बा ट्राभल्सले यातायात क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्यले काठमाडौँ र पोखराबाट आफ्नो सेवा सुरु गरिसकेको अवस्थामा यात्रुको इच्छा र चाहना अनुसार आगामी दिनमा पृथ्वी राजमार्ग बस सञ्चालक समितिले सुविधा सम्पन्न बस सेवा सञ्चालन गर्दै जाने समितिका महासचिव योगेन्द्र बहादुर केसी बताउनुहुन्छ।
हामीले आशा गरेका
यो सवारी साधनले आम यात्रु उपभोक्ताहरूको आकर्षण गर्नेछ र हामीलाई यो पेसा व्यवसायप्रति लगानी गर्नको निम्ति उत्साहित गर्नेछ र हामी यो पेसा व्यवसायलाई थप स्तरीय बनाउनका निम्ति, व्यवस्थित गर्नका निम्ति अगाडि बढ्नेछौँ भन्ने कुरामा यहाँहरूको साथ, सहयोग, समर्थन रह्यो भने हामी आगामी दिनमा यस्ता थप स्तरीय गाडीहरू सञ्चालन गरेर यात्रुको चाहनालाई हामीले परिपूर्ति गर्ने सन्दर्भमा हामी अगाडि बढ्ने कुरामा हामी सधैँ प्रतिबद्ध रहनेछौँ।
अति विशिष्ट 28 सिट एसी डिलक्स क्षमता भएको बस अत्याधुनिक विभिन्न सुविधायुक्त भएको जगदम्बा प्रतिष्ठानका अध्यक्ष केशव प्रसाद अधिकारीले जानकारी दिनुभयो।
यो बस टाटा कम्पनीको बस हो, हामीले भारतमा लगेर निर्माण गरिएको हो। यो गाडीको नेपाल सरकारले दिएको सिट क्षमता 35 सिटको हो, तर हामीले 35 सिटको कायम नगरी यसलाई 28 सिट कायम गऱ्यौँ। यात्रुहरूलाई बस्न सजिलो थाइरेस्ट सिट राखिएको छ। यो गाडीभित्र टोयलेट वासरुमहरू राखिएको छ। प्रत्येक सिटमा खाना टेबल राखिएको छ। गाडीभित्रै फ्रिज, टिभी, अनि त्यसपछि ओभन, अनि त्यहाँबाट खानाको चिया कफीको मेसिनहरू जडान गरिएको छ। यात्रुहरूलाई बस क्रुले सर्भिस गर्दछ भने हामी खाना यात्रुहरूलाई सिटमै बसेर खाना खान सक्छ, चिया खान सक्छ, कफी खान सक्छ, उसले ब्रेकफास्ट खान सक्छ, लन्च खान सक्छ र हामीले त्यो लिएको भाडाभित्र सबै इन्क्लुड गरेर यात्रुलाई सिटमा खुट्टालाई चाहिँ रेस्ट गर्ने Thai rest mini sleeper seat भन्छ, त्यो सिट पनि एभाइलेबल गरेका छौँ र आनन्द रूपले उहाँलाई यात्रुमुखी बनाउनको लागि सुविधा सम्पन्न ढङ्गले गाडीभित्रै मिनी बारसहित जडान गरेर, टोयलेट जडान गरेर, 28 सिट थाई रेस्ट सिट जडान गरेर हामीले लिएर आएका छौँ।
पछिल्लो समय व्यवसायलाई आधुनिकीकरण गर्दै समय सापेक्ष रूपमा सञ्चालन गर्न पोखरा जगदम्बा ट्राभल्सले सञ्चालनमा ल्याएको बस यात्रुलाई मध्यनजर गर्दै काठमाडौँको सामाखुसी र पोखराबाट दैनिक बिहानको 10 बजे छुट्ने बताइएको छ।
यो गाडी चाहिँ काठमाडौँबाट चाहिँ सधैँ सामाखुसीबाट 10 बजे छुट्नेछ र पोखराबाट पनि 10 बजे छुट्नेछ। यो चाहिँ 10 बजे पछिको गाडी किन राखिएको भने बिहान यात्रुहरू उठेर सबेर हिँड्न नसक्ने अवस्थालाई, आफ्नो कामधाम भ्याएर हिँड्न सक्ने अवस्थालाई मध्यनजर राखेर हाम्रो योभन्दा पोहोर साल निस्केको गाडी डेल अन्नपूर्णबाट 7:30 बजे छुट्छ भने त्यो बिहानको सर्भिस भयो भने अहिले यसलाई दिउँसोको सर्भिसमा पनि राखौँ भनेर हामीले यसलाई दिउँसोको सर्भिसमा राखेका छौँ। यो गाडी चाहिँ हाम्रो 10 बजे यहाँबाट छुट्छ र बेलुका 4 बजेदेखि 5 बजीभित्र पोखरा पुग्छ।
देशभरका विभिन्न रुटमा डिलक्स बस सञ्चालन गरिरहेको पोखरा जगदम्बा ट्राभल्सले काठमाडौँ पोखरा सुविधा सम्पन्न बस सञ्चालन गरेर अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउन लागि परेको जगदम्बा प्रतिष्ठानका अध्यक्ष केशव प्रसाद अधिकारी बताउनुहुन्छ।
म नेपाललाई नै चिनाउने गरेर यातायातको ट्रान्सपोर्टमा नेपालमा चाहिँ वर्ल्ड वाइड रूपमा नेपालमा पनि यो लेभलका गाडीहरू चल्छन् है भन्ने खालको चुनौती दिने गरेर मैले गाडी बनाउने छु। आधुनिकीकरण, यात्रुमुखी सुविधा सम्पन्न गाडीहरू ल्याएर जगदम्बा ट्राभलले नेपाललाई, नेपालको प्रतिष्ठा र ट्रान्सपोर्टमै नेपालमा पनि यस्तो गाडी जगदम्बा ल्यायो भनेर समग्र जगदम्बाको मात्रै प्रतिष्ठा नभएर समग्र नेपालको प्रतिष्ठा र विश्वमै पनि नेपालमा पनि यस्तो खालको सुविधा छ भन्ने पर्यटनहरूलाई जानकारी गर्नको लागि नै मैले यो गाडीलाई चाहिँ नयाँ आधुनिकीकरण र नयाँ मेकानिकल तरिकाले मैले निर्माण गरेर ल्याउँदैछु।
पछिल्लो समय सामान्यमा भन्दा डिलक्स बसमा सवार गर्ने यात्रुहरू बढेसँगै पोखरा जगदम्बा ट्राभल्सले दैनिक यात्रा गर्ने यात्रु तथा पर्यटकलाई लक्षित गरी काठमाडौँ पोखरा रुटमा अति विशिष्ट डिलक्स बस सञ्चालनमा ल्याएको हो।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। विद्यार्थी तथा सहरी क्षेत्रमा अन्य रोजगारी र व्यवसाय गरी बसेका मानिसहरू दशैं आएसँगै घर फर्कन थालिसकेका छन्। दशैंमा रमाउने सपना बोकेर राजधानीबाट गाउँ फर्कनेहरूको चाप दिनानुदिन बढ्दो छ। दशैं सुरु भएसँगै गाउँघर, डाँडा भन्ज्याङ, चौर र चोकमा पिङ हाल्ने क्रम पनि सुरु भइसकेको छ। औपचारिक रूपमा दशैं सुरु भएसँगै एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। त्यस्तै कार्यक्रम डेभलपमेन्ट फोरममा पनि विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले शुभकामना सन्देश दिनुभएको छ। आउनुहोस् हेरौँ यिनै शुभकामना सन्देशहरू।
विजयादशमी 2073 को उपलक्ष्यमा हामी हाम्रा ग्राहक, लगानीकर्ता तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा देशभरि 75वटा जिल्लामा ग्रामीण तहमा रहेर काम गर्नुभएका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको उपलक्ष्यमा म सम्पूर्ण क्यान महासङ्घसँग आबद्ध सदस्यज्यूहरू र आम दर्शकवृन्दहरूमा शुभकामना दिन चाहन्छु। यसपालिको दशैं यहाँहरूको सूचना सञ्चार प्रविधिमय दशैं बनोस्, यही क्यान महासङ्घको शुभकामना छ।
बडा दशैंको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू तथा विश्वमा बस्ने नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको सँगसँगै मुलुकमा शान्ति, स्थायित्व, समृद्धि र रोजगार सिर्जना गर्नमा मुलुकका राजनीतिक कर्मीहरू, राजनीतिक पार्टिजहरू, अर्थशास्त्रीहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले समृद्धिको लागि काम गरोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो नेपालीहरूको आपसी सद्भाव, मित्रता, सौहार्दता, सद्भाव पनि यो दसैँले चाहिँ हामी बिचको चाहिँ सद्वृद्धि गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा समस्त अभिभावकज्यूहरू, विद्यार्थीवर्ग, शिक्षक साथीहरू र साथसाथै शैक्षिक सरोकारवाला सङ्घ संस्थाहरू लगायत सम्पूर्णमा नेसनल प्याप्सनको तर्फबाट, टेक्सास इन्टरनेसनल हायर सेकेन्डरी स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैप्रति म चाहिँ एउटा शुभकामना र यो पल्टको महान पर्वको पुनित उपलक्ष्यमा शिक्षा क्षेत्रलाई यो जुन सद्भाव, एउटा समझदारी, सहकार्यताको जुन आवश्यकता छ, यो पल्टको महान पर्वको उपलक्ष्यमा त्यसले चाहिँ एउटा हाम्रो भगवान के अरे दुर्गा माताले त्यो शक्ति प्रदान गरून् भन्ने एउटा शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु र यो विद्यालय शिक्षालाई एउटा गुणात्मक फड्को मार्नको लागि चाहिँ यो जुन हातेमालो गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
नमस्कार, म एजिङ नेपालका तर्फबाट सम्पूर्ण देशका युवावर्गलाई यो विजयादशमीको पावन अवसरमा के शुभकामना टक्र्याउन चाहन्छु भने तपाईहरू दीर्घजीवी हुनुहोस्। दीर्घजीवी भएपछि तपाईँ बुढ्यौली आइलाग्छ अनि बुढौलीमा तपाईँले आफ्नो बुढौली जीवन आफ्नै छोरा, नाति, नातिनासँग, आफ्नै परिवारसँग बिताउने वातावरण सिर्जना होस्। त्यस्तो अवस्थाको सिर्जना गर्न तपाईँ आजदेखि लाग्नुहोस्। शुभकामना छ।
विजय दशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुबिस परिवार हार्दिक शुभकामना व्यक्त गर्दछ। यो विजय दशमीले बाल अधिकारको सम्वर्धन तथा संरक्षणको क्षेत्रमा क्रियाशील सम्पूर्ण महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई अझ तदारुकताको साथ बाल अधिकारको संरक्षण तथा सम्वर्धन गर्नको लागि क्रियाशील भएर लाग्न यो विजय दशमीले प्रेरणा दिनेछ भन्ने अपेक्षा लिएको छु।
बडा दशैं 2073 को उपलक्ष्यमा होमनेट नेपालको तर्फबाट समस्त नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरूमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र खास गरी श्रमिक गरिब दाजुभाइ दिदीबहिनीहरू जसलाई मिठो खान र राम्रो लाउनको लागि दशैं कुर्नुपर्छ, उहाँहरूलाई पनि यो दशैंको उपलक्ष्यमा मिठो खानु राम्रो लाउन सक्ने बनाउन देवी भगवतीले क्षमता प्रदान गरून् भन्ने शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड बडा विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण ग्राहकवर्गहरूलाई हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यस ललितपुर मल तथा ललितपुर मल मोबाइल कम्प्लेक्स को तर्फबाट विभिन्न छुट तथा उपहारहरू राखेका छौँ। यसमा चाहिँ सम्पूर्ण ग्राहकहरूले यही अवसरमा खरिद गर्नुहुन विनम्र अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई विजयादशमीको शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2073 को उपलक्ष्यमा सम्पूर्ण ट्रक यातायात व्यवसायी, मजदुर तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को सुखद उपलक्ष्यमा एभरेस्ट इङ्ग्लिस स्कुलका सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू लगायत सम्पूर्ण अभिभावक, शुभेच्छुकहरू तथा सम्पूर्ण नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2073 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी, मजदुर तथा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमीको शुभ उपलक्ष्यमा समस्त निर्माण व्यवसायी, समस्त नेपाली दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको राष्ट्रिय महान पर्व विजयदशमी 2073 को पावन अवसरमा मुलुकभरिकै यातायात व्यवसायी, यातायात मजदुर, यात्रु उपभोक्ता तथा देशभरिका मेरा सबै शुभचिन्तकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाली मात्रको महान चाड बडा दशैंले यस संस्थाका सम्पूर्ण सदस्य तथा शुभचिन्तक साथै सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि र सफलता लिएर आओस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
73 सालको बडा दशैंको पावन अवसरमा नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बाल अधिकारमा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2073 सालको बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 सालको पावन अवसरमा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मान्यजन तथा सम्पूर्ण स्टेक होल्डरहरूमा मेरो व्यक्तिगत तथा चान्स फर चेन्ज फ्यामिलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीसँग आबद्ध साझेदार संस्था र महिला, बालबालिका र युवा क्षेत्रमा काम गर्ने सम्पूर्ण स्टेक होल्डरमा पनि विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड दशैं 2073 को शुभ उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। स्वस्थ र सुखी जीवनयापन गर्नको लागि खेलकुद अनिवार्य छ। कुनै न कुनै समय फुर्सदको समय मिलाएर खेलकुद गतिविधिमा संलग्न हुनको लागि म नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको तर्फबाट यहाँलाई आह्वान गर्दछु।
2073 सालको हिन्दूहरूको महान चाडपर्व बडा दशैंको पावन अवसरमा यस संस्थाका शुभचिन्तक कार्य समितिका सदस्य, कर्मचारी, विद्यार्थी, प्रशिक्षार्थी एवं देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2073 को सुखद उपलक्ष्यमा सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र आम देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशमा नयाँ संविधान आइसकेको अवस्थामा देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को उपलक्ष्यमा सम्पूर्ण नेपाली महानुभाव, नेपाली नागरिकहरूमा सुख, शान्ति, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण सामाजिक विकास कर्मी मित्रहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2073 सालको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूमा नेपाल हस्तकला महासङ्घका अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस वर्ष यहाँहरूको स्वास्थ्य, दीर्घायु हुनको लागि पनि म हार्दिक कामना गर्न चाहन्छु। हस्तकला व्यवसाय नेपालको मौलिक कला र संस्कृतिमा आधारित कला हो। यसमा हाम्रो धर्म, संस्कृति, परम्परा, आर्थिक, सामाजिक, न्यायिक सम्पूर्ण पक्षलाई समेटेर जाने भएको हुनाले यसलाई हामी नेपालको मौलिक संस्कृति र नेपाली कलाको रूपमा हामीले चिनाउन सकिन्छ। यस कलालाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपाल सरकारका उच्च तहका पदाधिकारीज्यूहरू र सबैले यसलाई माया ममता दिएर यसलाई सहयोग गर्न सकेको खण्डमा अन्तर्राष्ट्रिय जगतमा पनि यसले ठुलो सफलता मिल्न सकिन्छ भन्ने मेरो कामना गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारहरूको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.